है। सो हामीले के बुझ्नुपर्छ भने यदि अहिले हामीले यस्तो बेलामा बाइङ हान्छौँ भने पर्फेक्ट हुन्छ, किनभने खेलाडीहरू त मोरलेस आइहाल्छन् मार्केटमा, रेमिटेन्स बढाएको छ, अरू कुनै काम धन्दा छैन बजारमा। सो मार्केट छिटै आफ्नो नयाँ लयमा फर्किन्छ भन्ने मेरो विश्वास छ। यो क्वार्टरमा तपाईँले नयाँ हाईहरू हेर्न सक्नुहुन्छ बजारमा, नयाँ अल टाइम हाईलाई पनि ब्रेक गर्न सक्छ यही क्वार्टरमा, आउने क्वार्टर, किनभने आज तपाईँको क्वार्टरको अन्तिम दिन हो। सो आउने दिनहरूमा तपाईँको अल टाइम हाई ब्रेक गर्न सक्ने सम्भावना मैले प्रबल देखिरहेको छु, त्यसमा कुनै डाउट छैन है। अब जहाँसम्म तपाईँहरूले कुरा गर्दै हुनुहुन्छ थुप्रै साथीहरूले कि फाइनेन्स किन नचलेको, एउटा धेरै साथीहरूको यो जिज्ञासा छ, मैले हेरिरहेको छु। हामीहरूले तपाईँको फाइनेन्स भन्दा पनि विकास ब्याङ्कमा एकुमुलेसन सुरु गरेका छौँ, जुन तपाईँहरूलाई थाहा नै छ होइन, किनभने थुप्रै विकास ब्याङ्क मसँग पहिले पनि थियो, अलिकति एकुमुलेसन अहिले सुरु गरिरहेछौँ हामीले। सो विकास ब्याङ्कमा हामीले एकुमुलेसन सुरु गरिरहेछौँ। पहिलो चरणको हाम्रो buying after a long period of time चलिरहेछ है। अब 1000, 2000, 500 किता किन्ने हो होइन। सो तपाईँको यो एउटा नयाँ अध्याय सुरु भइरहेछ तपाईँको विकास ब्याङ्कहरूमा। अब what about finance? Finance हामी पछि हेरौँला, किनभने हामी अब अगाडि हिँडिसकेका छौँ। तपाईँको एउटा डेस्टिनेसन पुर्याएर अर्को डेस्टिनेसनको लागि हामी अगाडि बढिसकेका छौँ। सो फाइनेन्समा हामी फेरि आउँला होइन, तर अहिलेको लागि म फाइनेन्सबाट अगाडि बढेर मैले विकास ब्याङ्कहरूलाई हेरिरहेको छु, टार्गेट गरिरहेको छु है। अहिलेको लागि किनभने जो फर्स्ट मुभर हुन्छन् हामीसँग उनीहरूले ठुलो त्यो चङ्क खाएको देख्छु म, र लेट मुभरले कतिका बेलामा नोक्सान खान्छन्। यस्तै कुराहरू थुप्रैले पहिला पनि गरेर आएको थिए। सो म मेरो जुन फाइनेन्समा रोक्का राखेको सेयरहरू छन् तिनीहरूलाई छोडेर म अहिले विकास ब्याङ्कको लो क्याप स्क्रिप्टहरूमा ध्यान दिएर, लो क्यापमा, फेरि हाई क्यापमा होइन, लो क्याप स्क्रिप्टहरूमा मैले ध्यान दिएर अब म बाइङ गर्न गइरहेको छु होइन। कतिका गरी पनि सक्यो होइन। मैले राजलाई ब्लक गरेँ, thank you राज। अब मोड साथीहरूले अरू साथीहरूलाई माथि तान्न मिल्छ होइन, अनि हामी कोसिस गरौँला तपाईँको सवालको जवाफ दिन है। त्यसको मतलब यो होइन फाइनेन्सबाट आउट भएको होइन, फाइनेन्समा ट्रेडिङ चाहिँ छोडेको हो अहिलेको लागि है। साथीहरू कोही मोड हुनुहुन्छ भने प्लिज साथीहरूलाई माथि तानिदिनु होला।
दाइ जय सियाराम।
जय सियाराम हजुर।
दाइ, डेभलपमेन्ट ब्याङ्कमा यो एक्सेल डेभलपमेन्ट कस्तो छ दाइ?
यो पनि तपाईँको मिड क्यापमा भयो कि मिड क्यापमा भयो होइन। यस्तोहरूमा हामीले टार्गेट गर्नुहुन्न, हामीले जहिले लो क्यापमा टार्गेट गर्नुपर्छ है।
दाइ अहिले यो सिन्धु बाईको लागि हेर्दा कस्तो हुन्छ दाइ?
हेर्नुहोस्, सिन्धु आज माइनस सर्किट लागेको छ, हिजो पोजिटिभ 8% बढेको थियो। आज किन्नेले आज नै बढेर सर्किट लाग्छ भनेर भन्न सक्दिनँ, तर पक्कै पनि यो दाममा किन्नेलाई फाइदा हुन्छ, यो दाममा किन्नेलाई नोक्सान हुन्न, त्यो चाहिँ म एकदम स्योर सर्ट भन्न सक्छु यसमा।
हुन्छ दाइ, त्यसो भए किन्नु पर्यो अलिअलि।
दिपेन्द्र सर नमस्कार।
नमस्कार।
अहिले डेभलपमेन्ट ब्याङ्कमा कुन लिँदा ठिक होला त सर?
कुन लिँदा त म भन्दिनँ, तपाईँ कुरा सुन्नुहोस्, तपाईँलाई जुन ठिक लाग्छ त्यसपछि डिसिजन लिनुहोस्।
ए हस् सर। सर अनि केआरबिएलको केही न्युज छ सर?
केआरबिएलमा म अहिले मसँग कुनै न्युज छैन।
छैन है?
1:3 राइटको कुरा चलिरहेछ, let's see कहिलेसम्म आउँछ।
ए।
अरू साथीहरू अलिकति।
दिपेन्द्र सर नमस्ते।
नमस्ते।
एसएमजिसी कस्तो होला सर?
यो कहाँबाट एसएमजेसी आइसक्यो, सगरमाथा जनविद्युत, यसको मलाई आइडिया भएन भन्न मिल्यो है। अरू साथीहरू?
दाइ, सिन्धु बेचेर एनएफएस बेचेर सिन्धु किन्दा हुन्छ?
बाफ्रे बाप, फर सर्ट रन गर्न सकिन्छ, सर्ट रनको लागि गर्न सकिन्छ है। ट्रेडिङ भनेको त्यही हो है। खै त साथीहरू प्रश्न भइसक्यो, तल झारौँ अनि अरूलाई लिउँ प्लिज।
दाइ। दाइ,
हजुर भन्नुहोस् न।
यो दाइले अहिले भन्नुभयो नि, अब हामी चाहिँ अल टाइम हाई देख्न सक्छौँ भन्नुभयो नि होइन?
हजुर।
यो अब चाहिँ हामीले 3000 गएपछि सेल नगर्ने दाइ?
म त 5000 नपुगिकन सेल गर्ने विचार पनि हुन्न।
होइन, दाइले अस्ति चाहिँ हामीले ट्रेडिङ गर्न 3000 पुग्ने 2700 किन्नु भने दाइले सिकाउनु भएको नि होइन?
हजुर।
अनि हामीले यही फर्मुला गरिरहेको थियौँ, अब चाहिँ हामीले होल्ड गर्ने हो दाइ?
त्यही त हो, अब त सिधै 5000 जान्छौँ हामी भन्ने मेरो विचार छ, तर अल टाइम हाई चाहिँ यो क्वार्टरमा ब्रेक गर्छ कि जस्तो लाग्छ मलाई।
हस् दाइ, हस्, thank you दाइ।
आज मैले जे कुरा बोलेको छु फेरि नभन्नु होला, सुरुवातमा भनेन।
जय श्रीराम दाई।
जय सियाराम।
के हो सर, आज हाम्रो स्क्रिप्टमा त के हो, डबलले हुने जस्तो छ त एकै दिनमा सर्किट त।
दाजु, मसँग एनएफएस थियो 10,000 जति किता, बेचेर सिन्धुतिर छिर्दा हुन्छ?
हुन्छ हजुर, अहिलेको लागि हुन्छ।
हेलो दाइ, जय सियाराम।
हुन्छ।
दाजु, यो सास बेचेर जिएचएलमा छिर्दाखेरि कस्तो हुन्छ होला?
थाहा भएन।
भन्ने नि त।
यो के भन्छ, हाइड्रोको बोममा बोल्नु चाहिने।
किन त्यस्तो?
त्यसै।
अलिअलि त बोलिदिनु न, अलि हल्का हेल्प हुन्थ्यो।
हामी जेमा छौँ हामी त त्यसमा कन्सन्ट्रेट गर्छौँ नि साथी, होइन?
होइन, फाइनेन्स पनि किनेको थियो तर अहिले फाइनेन्स बेचिसकेँ मैले।
मैले भन्न खोजेको, मैले अरूको विषयमा किन कुरा गर्ने, हामी त हाम्रो यहाँ साथीहरू जो छन् तिनीहरूलाई कसरी ट्रेडिङ गर्ने त्यो सिकाउने हो, अरूको बेच्ने नबेच्ने त्यतातिर सिकाउने होइन है।
ओके।
दाइ नमस्कार।
नमस्कार।
दाइ, विकास ब्याङ्कतिर आउने हो दाइ हामी बिस्तारै।
हजुर।
हुन्छ दाइ, हामी फाइनेन्स जसरी नै हजुरलाई विकास ब्याङ्कमा पनि सपोर्ट गर्छौँ। अनि त्यही अहिले किन्ने त राम्रो पैसा कमाउँछ जस्तो छ दाइ सिन्धु त।
हजुर।
हुन्छ दाइ, अब म किन्नु पऱ्यो नेगेटिभ सर्किटमा।
हस् हजुर।
दाइ, यो एनएफएस चाहिँ के गर्ने हो?
अब अलिक लामो समयको लागि होल्ड गर्नुहुन्छ भने होल्ड गर्नुहोस् होइन, नत्र ट्रेडिङ गर्ने हो भने गर्नुहोस्।
जोशी के गर्ने दाइ? 490तिर किनेको थियो।
490
हजुर।
होल्ड गर्नुहोस् जोशी चाहिँ। सिन्धु कति कारोबार भयो आज? कति भयो साथीहरू सिन्धु कारोबार?
दाइ नमस्कार। दाइ नमस्कार।
नमस्कार।
के अरे हजुरले फाइनेन्समा सुरुमा भन्ने बित्तिकै जसले गर्यो उसले पैसा कमाएको छ दाइ। विकास ब्याङ्कमा पनि हजुरले सुरुमै भन्दा किन्ने मान्छेले राम्रो पैसा कमाउँछ जस्तो छ त दाइ।
हजुर पक्कै पनि
आजबाट बाई गर्दा हुन्छ है दाइ?
हो।
यो सिन्धुहरू त खाँदा हुन्छ नि दाइ, टार्गेट कति हुन्छ यसको?
तपाईँ एउटा कुरा सोच्नुहोस्, एनएफएस भन्दा लो क्याप छ सिन्धु,
हो दाइ।
भने एनएफएस को टार्गेट भन्दा त माथि नै हुनुपर्छ।